कर्मचारीले अत्यावश्यक बाहेकका सेवा ठप्प पारेपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वास्थ्य सेवा प्रभावित, प्रशासनिक कार्यालयमा तालाबन्दी। भारतको उत्तरी क्षेत्रमा वायुको गुणस्तर खराब बन्दै दिल्लीमा कक्षा 12 सम्मको पढाइ अनलाइनबाट गर्न अदालतको आदेश। र युएफए नेसन्स लिग फुटबलमा स्विजरल्यान्ड विरुद्ध स्पेनको नाटकीय जित, डेनमार्क र सर्बिया बीच गोलरहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
कर्मचारीले अत्यावश्यक बाहेकका सेवा ठप्प पारेपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको स्वास्थ्य सेवा प्रभावित भएको छ। बढुवा र स्तर वृद्धिको माग गर्दै त्यहाँ कार्यरत शिक्षक तथा कर्मचारीले प्रतिष्ठानमा तालाबन्दी र अत्यावश्यक बाहेकका सेवा ठप्प पारेका छन्। 58 जना शिक्षक कर्मचारीले प्रतिष्ठानमा तालाबन्दी गरेको हाम्रा जुम्ला सहकर्मी डिबी बुढाले जनाएका छन्। प्रतिष्ठानका उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रार लगायत पदाधिकारीको कार्यकक्षमा समेत तालाबन्दी भएपछि प्रशासनिक काम ठप्प भएको हो। प्रतिष्ठानमा करिब 400 जना शिक्षक कार्यरत रहे पनि 75 जना मात्रै स्थायी कर्मचारी छन्। प्रतिष्ठानमा कार्यरत कर्मचारीको स्थायी प्रक्रिया सुरु नगरिएको, सिनेट बैठकले आन्दोलनरत कर्मचारीको मागलाई सम्बोधन नभएको सङ्घर्षरत कर्मचारीले बताएका छन्। कर्मचारीले विरोधमा प्रतिष्ठानमा तालाबन्दी गर्दा अस्पतालमा नियमित सेवा लिन आउने सर्वसाधारण प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्।
माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्दैछ। सरकार विरुद्धको खबरदारी सभा एवं पार्टीको आन्तरिक संगठन संरचनाबारे छलफल गर्न माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको हो। माओवादी केन्द्रले पालिका सम्मेलनको तयारी समेत गरेको छ। बैठक कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा अपराह्न 4 बजेका लागि बोलाइएको छ। बैठकमा आज सरकार विरुद्धको खबरदारी, पालिका स्तरको सम्मेलन, आगामी रणनीतिक योजना लगायतका विषयमा छलफल हुने प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। भ्रष्टाचार नियन्त्रण एवं सुशासनका साथै जनताका समस्या समाधान गर्नुपर्ने भन्दै यसअघि कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा आयोजना गरेको माओवादीले अब पालिका स्तरमै खबरदारी सभा गर्ने तयारी गरेको छ। संविधान संशोधनको बहाना बनाएर भ्रष्टाचारलाई जोगाउन कंग्रेस एमाले सत्ता गठबन्धन बनेको भन्दै माओवादी केन्द्रले देशव्यापी रूपमै आन्दोलनको तयारी गरेको छ। यसअघि कार्तिक अन्तिम साता बसेको पदाधिकारी बैठकले आगामी पुस 2 गतेदेखि सुरु गर्ने भनिएको केन्द्रीय कमिटिको तयारी, स्थानीय उपनिर्वाचन लगायत समसामयिक राजनीतिक विषयमा पनि आज छलफल हुने प्रवक्ता सापकोटाको भनाइ छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक तहमा विद्यार्थीलाई लक्षित गर्दै भर्चुअल शिक्षालाई प्राथमिकतामा राखेको छ। विषयगत पाठ सिकाइमा सहयोग पुर्याउने उद्देश्यले कक्षा 1 देखि 10 सम्मका अनिवार्य विषयका रेकर्डेड भिडियो पाठ उत्पादन गरी नेपाल टेलिभिजन तथा रेडियो नेपालबाट प्रसारण गरिरहेको शिक्षा मन्त्री विद्या भट्टराईले जानकारी दिनुभयो। सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै मन्त्री भट्टराईले विशेष गरी माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी हुने विद्यार्थीका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको आधिकारिक युट्युब च्यानलमा गणित, अङ्ग्रेजी, विज्ञान लगायत विषयमा भिडियो सामग्री राखिएको बताउनुभयो। एसईईमा यो वर्ष 70% विद्यार्थी उत्तीर्ण गराउने सरकारी योजना छ। सोही अनुसार भर्चुअल कक्षालाई प्राथमिकताका साथ अघि बढाइएको मन्त्री भट्टराईको सचिवालयले जनाएको छ। यसैबीच केन्द्रबाट सञ्चालित सिकाइ चौतारी नियमित रूपमा हेर्न समेत मन्त्रालयले सम्पूर्ण विद्यार्थीलाई आग्रह गरेको छ।
आगामी 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारको योग्यता बारेमा निर्वाचन आयोगले छानबिन जारी राखेको छ। मनोनयन दर्ताका क्रममा उपलब्ध विवरण तथा केही उम्मेद्वारबारे परेको उजुरी सम्बन्धमा छानबिन जारी राखिएको निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वारको योग्यता सम्बन्धी विवरण अध्ययन गरी योग्य उम्मेद्वारको नाम आज सार्वजनिक हुने आयोगको कार्यतालिका छ। साँझ 5 देखि 6 बजेसम्म सम्बन्धित निर्वाचन केन्द्रमा उम्मेद्वारको नाम सार्वजनिक गर्ने निर्वाचन आयोगले उल्लेख गरेको छ। यसैबीच निर्वाचनमा सहभागिताका लागि योग्य उम्मेद्वारको नाम सार्वजनिक भएसँगै कुनै उम्मेद्वारले आफ्नो मनोनयन फिर्ता लिन चाहेमा भोलि बिहान 10 देखि अपराह्न 1 बजेसम्मको समय तोकिएको छ।
कालीगण्डकी करिडोर अन्तर्गत पर्वतको मालढुङ्गा बेनी सडक खण्ड आजदेखि दैनिक 6 घण्टा बन्द गरिने भएको छ। सडक कालोपत्र र स्तरोन्नतिका लागि मालढुङ्गा बेनी सडक खण्ड आजदेखि आगामी 11 गतेसम्म दैनिक 6 घण्टा बन्द गरिन लागेको हो। सडकको प्रवेश बिन्दुमा पर्ने पर्वतको कुस्मा नगरपालिका 1 मालढुङ्गामा सडकको क्षेत्राधिकारमा पर्ने ढुङ्गा फुटाएर पन्छाउन र मालढुङ्गाबाट लस्तीसम्म कालोपत्र गर्न सवारी साधन बन्द गर्न लागि बेनी जोमसोम कोरोला सडक आयोजना कार्यालयले जनाएको छ। आयोजनाका सूचना अधिकारी विष्णु चापागाईले आजदेखि 8 दिनसम्म सो सडक खण्डमा बिहान 10 देखि दिउँसो 4 बजेसम्म सवारी साधन आवत जावत रोकेर निर्माणको काम थालिने जानकारी दिनुभयो। म्याग्दी र मुस्ताङ आवत जावत गर्ने सवारीको चापका कारण निर्माण प्रभावित भएकाले समय तालिका बनाइएको उहाँको भनाइ छ। सडक अवरुद्ध भए पनि अत्यावश्यक सेवाका लागि भने सहजीकरण गरिने आयोजनाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जनताका धारणा बुझ्न र पार्टीको एजेन्डा जनता समक्ष पुर्याउन सुदूरपश्चिम प्रदेश यात्रा थालेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज अछाममा सभा आयोजना गर्दैछ। बाजुराबाट सुरु भएको सो यात्राका क्रममा आज अछामको मंगलसेनमा सभा आयोजना गर्न लागि राप्रपाले जनाएको छ। यसअघि कर्णाली प्रदेश यात्रा सम्पन्न गरेको राप्रपाले अब जनताका समस्या सुन्ने र पार्टीको धारणा सुनाउने अभियानलाई सुदूरपश्चिम प्रदेशका जिल्लाबाट सुरु गरिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। अछाम, बाजुरा, डोटी, कञ्चनपुर र कैलाली पुगेर आगामी शुक्रबार यात्रा समापन हुने नेताहरूले बताएका छन्। केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेता सहभागी सभा मार्फत जनताका समस्या र पार्टीका एजेन्डासहित सरकारको ध्यानाकर्षण गराउने प्रवक्ता श्रेष्ठको भनाइ छ। यसअघि राप्रपाले संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्र, प्रत्यक्ष निर्वाचित कार्यकारी सहित 40 बुँदे माग तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष पेश गरेको थियो। सो माग समेत सम्बोधन हुन नसकेको भन्दै राप्रपाले जनताका कुरा सुनि सरकारलाई ध्यानाकर्षण गराउने बताएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका अधिकांश सहरमा वायु प्रदूषण उच्च भएसँगै जनजीवन प्रभावित बनेको छ। राजधानी नयाँ दिल्ली सहितका स्थानमा वायु प्रदूषण उच्च बिन्दुमा पुगेको समाचार संस्था रोइटर्सले जनाएको छ। भारतको उच्च अदालतले दिल्लीका सबै क्षेत्रमा कक्षा 12 सम्म अनलाइन कक्षा सञ्चालन गर्न आदेश दिएको जनाइएको छ। यसैबीच दिल्लीकी मुख्यमन्त्री अतिशीले उत्तरी भारतमा स्वास्थ्य आपतकालको अवस्था आएको बताउनु भएको छ। त्यहाँका अर्थविदहरूले दिल्लीको प्रदूषण नियन्त्रणलाई भारत सरकारले उच्च प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। सामान्यतया 50 AQI सम्म भएको वायुलाई विश्व स्वास्थ्य संगठन WHOले स्वास्थ्य वर्धक मानेको छ, तर भारतको उत्तरी क्षेत्रमा वायुको गुणस्तर 490 AQI भन्दा माथि अत्यन्तै खराब अवस्थामा पुगेको जनाएको छ। दिल्लीको भिजिबिलिटी हिजो 100 मिटर पुगेको थियो, जसका कारण केही उडानहरू अनियन्त्रित मुडिएका थिए। रेलवे स्टेशन तथा विमानस्थलहरू सञ्चालन भए पनि खराब वायुका कारण सेवा प्रभावित बनेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। स्पेनले युइएफए नेसन्स लिग फुटबलमा स्विजरल्यान्डमाथि नाटकीय जित निकालेको छ। घरेलु मैदानमा गैराती भएको लिग ए ग्रुप 4 को खेलमा युरोपेली च्याम्पियन्स स्पेनले पाहुना टोली स्विजरल्यान्डलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। दोस्रो हाफको अतिरिक्त समयको तेस्रो मिनटमा स्पेनका लागि ब्रायन जारागोजाले पेनाल्टीबाट गोल गरेका थिए। स्पेन समूह विजेताका रूपमा यस अघि नै क्वार्टर फाइनल प्रवेश गरेको छ। यस्तै नेसन्स लिगको अर्को खेलमा डेनमार्कले सर्बियासँग बराबरी खेल्दै अन्तिम 8मा स्थान बनाएको छ। गैराती सम्पन्न खेलमा दुवै टोलीले गोल रहित बराबरी खेलेका हुन्। दोस्रो स्थान सुरक्षित गर्न कम्तीमा एक अङ्क आवश्यक रहेको डेनमार्कले राम्रो सुरुवात गरेको थियो। यो बराबरीसँगै डेनमार्क लिग ए ग्रुप 4मा 6 खेलबाट 8 अङ्कसहित दोस्रो स्थानमा रह्यो। समान खेलबाट सर्बियाले 6 अङ्क जोडेको छ।
यसैबीच क्रोएसिया नेसन्स लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती सम्पन्न खेलमा पोर्चुगलसँग बराबरी खेल्दै क्रोएसियाले क्वार्टर फाइनलमा स्थान पक्का गरेको हो। दुवै टिमले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। पोर्चुगल यसअघि नै नकआउट चरणमा प्रवेश गरिसकेको थियो। खेलको 33औं मिनेटमा जोआओ फेलिक्सले गोल गर्दै पोर्चुगललाई अग्रता दिलाएका थिए, तर 65औं मिनेटमा जोस्को गाभार्डियोले क्रिस्टिजन ज्याकिकको क्रसलाई गोलमा परिणत गरेपछि घरेलु टोलीले पुनरागमन गरेको थियो। यो नतिजासँगै लिगे ग्रुप 1मा 6 खेलमा 14 अङ्क जोडेको पोर्चुगल शीर्ष स्थानमा कायमै रह्यो। क्रोएसियाले समान खेलबाट 8 अङ्क जोडेको छ। त्यस्तै लिगे ग्रुप 1मा स्कटल्यान्डले पोल्यान्डलाई 2-1 गोलले हराएको छ। लिग सी ग्रुप 2 को खेलमा कोसोभोले लिथुवानियालाई 1-0 र रोमानियाले साइप्रसलाई 4-1 गोलले पराजित गरेको छ। यस्तै लिग सी ग्रुप 3मा बुल्गेरिया र बेलारुसले 1-1 तथा लक्जमबर्ग र उत्तरी आयरल्यान्डले 2-2 गोलको बराबरी खेलेका छन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। कर्मचारीले अत्यावश्यक बाहेकका सेवा ठप्प पारेपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वास्थ्य सेवा प्रभावित, प्रशासनिक कार्यालयमा तालाबन्दी। भारतको उत्तरी क्षेत्रमा वायुको गुणस्तर खराब बन्दै दिल्लीमा कक्षा 12 सम्मको पढाइ अनलाइनबाट गर्न अदालतको आदेश। र युएफए नेसन्स लिग फुटबलमा स्विजरल्यान्ड विरुद्ध स्पेनको नाटकीय जित, डेनमार्क र सर्बिया बीच गोलरहित बराबरी। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्ते।